3 रुपियाँको।
अँ।
अनि के छ त हजुरको हालखबर? धेरै पछि भेट भयो, दर्शन नमस्ते।
किन भेट हुँदै पछिको बिर्सिन्छौ क्या हो? दिनदिनै नयाँ, दिनदिनै नयाँ देख्छौ क्या हो मलाई?
कहिले भेटेछ र? खोइ घरि चिटिक्कै परेर आउँछ, घरि खोइ सुत्केरी जस्तो भएर आउँछ, चेन्जै देख्छु म त।
मान्छेहरूले देख्ने हेर्ने नजर राम्रो हुनुपर्छ। केही नलाए आए पनि, सुकेरी जस्तो भएर आए पनि राम्रो।
नजर त हेर्नु न, नजर त यस्तै हो, फिल्टर नलाए पनि यति ह्यान्डसम छु म।
यो कुरामा
नुहाएको दिन मात्रै हुन्छ, 6 महिनामा एकचोटि नुहाउँछु।
ए तिमी त्यही भएर चाहिँ रहेछ के होइन, दुबईमा पानी प्रशस्ति भएको होइन, दुबईको ट्याङ्की ट्याङ्कीमा पानी राखेको तिमीले 6 महिनामा युज गर्दो रहेछ नि, त्यही भएर रहेछ के खासमा चाहिँ।
यो जाडोमा कसले नुहाउँछ हौ? हामी नुहाएर चिटिक्क भएर हिँडे पनि हामी राणाहरूलाई कसैले हेर्ने होइन, नुहाएर के फाइदा? आउने जाने ड्युटी नै हो, ड्युटीमा अब गर्लफ्रेन्ड भेटिँदैन। अब चिटिक्क परेर गएर के गर्नु त्यहाँ, ए लोड गर अनलोड गर, गाडी कुदा, फेरि त्यहाँ पुरा, फेरि बोकेर दे, हामीलाई छ नि समस्या। तपाईँहरूको जस्तो ए ऐना हेर्दै दल्दै गर्ने हो र काम?
ए अँ, ऐना हेर्दै दल्दै मात्रै गर्ने हुन्छ है, काम गरेपछि थाहा हुन्छ तिमीहरूलाई।
ए कस्टमर नहुने बेलामा त दलिरहने हो, थाहा छैन हामीलाई।
अन्त दलिराख्नु चाहिँ कहाँबाट पाउँछ र हौ, दलिरहनु पर्ने चाहिँ।
कम्पनीको फ्री हुन्छ त्यो, कस्टमर दलिदियो भन्ने हो, लेख्ने हो। कतिजनालाई तपाईँहरूको यस्तो हुन्छ कि कतिजनालाई तपाईँले गर्नुभयो त्यो हिसाब हुन्छ, अनि आफैले दलिरहने हो, सकाउने फेरि लिस्ट दिने हो, यो चाहिएको छ। त्यसको डेलिभरीको ड्राइभर थियो म पहिला, के काम छ मलाई?
के भन्छ तिम्रो त्यो के अरे ओनर चाहिँ तिम्रो होइन ऊ होला नि त, सासु होला नि त होइन, तिमीलाई दल्दै हेरेको सबै ल्याएर त्यहाँ राखिदिन्छ ठिक्क पारेर।
क्यामेराको अगाडि दल्दै दल्दैन, टोइलेटमा गएर हुन्छ कि कहाँ गएर दलेको हुन्छ थाहै हुन्न, थाहा छैन। अनि ओनरले हेर्ने भनेको क्यामेरा हो,
उनीहरूले हेर्ने क्यामेरा होइन, क्यामेरामा हेर्ने होइन, त्यहाँ भनेको कुनै दल्ने चिज हुँदैन, दल्ने चिजमा चाबी हालेर राखेको हुन्छ।
अनि त्यो कस्टमरलाई दल्नु पऱ्यो भने चाहिँ के दल्ने त? भस्याक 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 आफ्नै दलिदिने अनुहार यस्तो रे।
चाबी खोल्ने अनि त्यस पछाडि ल्याउने अनि मेकअप गर्ने, कस्टमर भित्र एकजना पसेपछि भित्र पस्नु पाउँदैन नि त।
कस्तो खालको कस्टमर हो यो? केटा मान्छे नछिर्ने ठाउँ हो क्या? हजुर,
केटा मान्छे कहाँ छिर्न पाउँछ त हौ, केटा मान्छे अलाउड छैन।
हाम्रोमा त पहिला त केटा पनि थियो, केटा पनि छिर्न पाउने, मजाले दलेर पठाउँथ्यो। नेपाली दिदीहरू पनि छ दुई चारजना,
के चाहिँ दल्न गयौ त्यहाँनिर लु भन त, के चाहिँ दलेर आयौ?
त्यो खै के के जातिहरू दल दिएको थियो। एकछिन त ह्यान्डसमै लागेको थियो आफैलाई ऐना हेर्दा, पछि त फ्यासऱ्याक्क हुँदो रहेछ सुक्दै गएपछि।
के चाहिँ सुक्दै गएपछि फ्यासराएको हुन्छ, के चाहिँ दल्यो हौ त्यस्तो अचम्म?
आज बिहे गरेर आउनु भएको दाइ होइन नानी, नुहाएर आएको, त्यो भ्रममा नपर। कोट लायो भन्दैमा बिहा गरेको हुन्न नि, सिन्दुर लायो भन्दैमा सिन्दुर हाल्यो नसम्झिन, आज होली हो, होलीमा रातो टिका जसले पनि लाउँछ भनेको लगाएको त छैन मैले त। आज होली हो कि हिजो थियो?
खै होली सोली गोली के पनि थाहा छैन, म एकदम पुरा म कोमामा छु क्या, इन्टरनेसनल कोमामा छु, त्यही भएर मलाई के पनि थाहा छैन।
होली त भोलि हो त, भोलि भए त मैले भिडियो बनाउँथेँ त यार आज। मैले त हिजो नै होला भनेर भिडियो नबनाइदिएँ। ल भोलि आउँछ भिडियो।
भिडियो नि कति बनाउँछ हौ?
भिडियो त बनाउनु पर्छ नि त, साथीभाइको मायालाई कदर गर्नु पर्यो होइन। तिमीहरू जस्तो बैरङ्गीहरूलाई के मायाको अर्थ के थाहा होला? बैरङ्गीलाई क्या बर्लङ के बर्लङ भनेको, बैरङ्गीलाई मायाको अर्थ थाहा हुन्न क्या?
भनेपछि हामी बैरङ्गी,
एकदम बैरङ्गी हो।
तिमी रङ्गी।
कस्तो लाग्छ?
ठिक छ त, चोर बजारबाट कोट लिएर आएछ, थोते ल्याएछ।
साला खोलेर फ्याल भाइ, लाट बेइज्जत गरेर बेइज्जत गरे।
होइन हौ, जिस्काएको। मैले पनि हिजो जस्तो तिमीले जस्तै उयो गरिदिएको नि, के अरे के पो भन्नु?
पुगो, एउटा क्वेसन सोध्छु क्या, अरूले कोट प्यान्ट कोटमा के लाउँछ? सर्ट लाउँछ होला होइन? मैले टी सर्ट लाउँछु। अनि तल के लाउँछ? प्यान्ट लाउँछ नि, म कट्टु लाउँछु के। डिफ्रेन्ट छ क्या मेरोमा। तिमीले जे सोचेछ नि त्यो मान्छेमा पर्दिनँ क्या मैले। तिमी नेचुरल भेट मलाई, त्यस्तो कट्टुमा म कोट लगाएर आउने हो, त्यस्तो खालकोमा पर्छु नि। सोध्न त अब ए थोते छट्टु यताउति सोचे होला।
तिमीले मलाई नेचुरल भेट पुक्कु भनेको पनि आजसँग त होइन, आजसँग ठ्याक्कै 9 महिना। यतिखेर तिम्रो बुढी उयो प्रेग्नेन्ट भएको भए बच्चै जन्मिसक्थ्यो लु त।
अब बुढी थिएन, बुढी थिएन, तिमीले मानेन। ल गाइस, मेरो प्यारो दाईहरू, चारवटा फुल छ भने
चारवटा फुल नि कम्प्लिट गर्न
माया नमारी हान्दिनँ, जब चारवटा फुल त हो।
कमेडी टिमहरू।
Thank you so much Anil waiba दाई, thank you so much हाम्रो भीम दाई, thank you so much everyone, सबजना ट्याप ट्याप बासी मेरो प्यारो दाईहरू, दिजूहरू, सोल्टाहरू, सोल्टिनीहरू, इष्ट मित्रहरू होइन, बाहिर बसेर होइन भित्र आएर ट्याप ट्याप गरिदिनु होला।
अनि तिमीले किन टोपी चाहिँ फेरिहालेको त फेरि?
हजुर,
टोपी चाहिँ किन फेरिहालेको त?
फेर्न मिल्ने मिल्ने चिज मात्रै फेर्छु क्या मैले,
नफेर्ने मिल्ने चाहिँ के गर्छौ त?
नफेर्ने हो त त्यसैमा चित्त बुझाउनु परेको छ अहिलेसम्म।
के गर्छौ? जिन्दगी झन्डुवा होइन, एमाले सुन न, एमाले
तिमी आज छुट्टी हो र?
मेरो छुट्टी भएको भए त के यस्तो बिहान बिहानै रिसै उठ्दो। आज कम तनाव भएको थियो मलाई बिहानदेखि, रिसले म आँखा देखेको छुइनँ आज। कुरा नसोध है।
किन कस्तो तनाव?
मेरो मर्निङ ड्युटी भनेको थिएँ नि हिजो तिमीलाई होइन?
अच्छा, मर्निङ ड्युटी भनेर पो तनाव, मैले त पेटको बच्चा लात हान्न थाले क्या भनिरह। I think मेरो सोचाइ फेरि अलिकति गम्भीर हुन्छ क्या, पेटको बच्चाले हुर्केर लात्ती हान्नु थाले क्या, त्यतिखेर हुन्छ कि चेलीबेटीले कति प्रब्लम भन्ने कुरा त। हजुर,
भोलि चाहिँ यस्तो क्या चेन्ज, अस्ति चाहिँ मर्निङ आज थियो होइन, चेन्ज गरेर रहेछ, मैले हेरिनँ क्या, म डाइरेक्टली गएँ होइन। 2 घन्टा त म त्यत्तिकै के गर्ने, न यता न उता भएर नि रिस त म त आज त पनिसमेन्ट हो कि के हो रे? थोतेले त थोतेलाई जित्नु पर्यो गर्दैन।
यो पनिसमेन्ट नै हो, ठोकिदिउँ
आमा यस्तो पो गर्छ त पनिसमेन्ट।
पनिसमेन्ट हो रे, हानिदिनु गाइछहरू, उतातिर जिताइदिनु, म त पनिसमेन्ट गर्नेमा पर्छु।
थोतेले जिन्दगीमा पनिसमेन्टै गर्दैन। यहाँनिर यत्रोजना मान्छेले 100 क्रस गराएको होइन, अहिले पनिसमेन्ट उसले जित्यो भने मलाई जब गराउँछ पनिसमेन्ट।
होइन होइन होइन, तपाईँको 500 हानेर आउनु न नो प्रब्लम, हामी पनिसमेन्ट त इमान्दारीले गरिदिन्छौँ, गर्नै पऱ्यो भने चाहिँ।
तिम्रो कुरा पनि मैले पत्याउँछु नि फेरि बेला बेला।
तर हुने खाने पनिसमेन्ट हुनु पऱ्यो होइन। त्यो अरू अरूले के पनिसमेन्ट दिन्छ, त्यो टाउको तल टेकेर खुट्टा माथि, साला खुट्टा कतिखेर माथि गर्छ हामीलाई थाहा हुन्न। अनि एक बाल्टी पानी ल्याएर खना, 15-20वटा खुर्सानी नै खाऊ, खुर्सानीसँगै पकाऊ भनेर के गर्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ। इमान्दारीको पनिसमेन्ट हो भने हामीले गरिदिन्छौँ नर्मल।
के पनिसमेन्ट? तिमी के पनिसमेन्ट? अहिले पनिसमेन्ट त होइन भनिरहेको छु त मैले। मेरोमा कसले चाहिँ यहाँ जिताउँदैन, कसरी पनिसमेन्ट खेल्नु तिमीसँग?
मतलब मैले चाहिँ गर्दैन भन्नुभयो तपाईँले, त्यही भएर मैले गर्छु, इमान्दारी पनिसमेन्ट मैले गर्छु।
तिमीले गर्दैनौ, तिमीले गर्दै गर्दैनौ।
त्यो टाउको तल
तिमी पनिसमेन्ट गर्नुमा तिमी साह्रै झ्याली छौ, सबैमा तिमी गुड पनिसमेन्ट गर्नुमा झ्याली।
इमान्दारी पनिसमेन्ट दिनु न, अलिक पच्ने खालको गरिहालिन्छ नि,
तिमीलाई चाहिँ के नपच्ने खालको चाहिँ के चाहिँ गर्नु लागेको छ र अन्त?
गराउँछन् केटाहरूले गरी गरी।
केटाहरूले गराउँछ होला नि त नि, हामी केटीहरूले गराउँदैन।
ल गाइस के छ अनि नयाँ नौलो मेरो प्यारो दाईहरू 482 जनाले हेरिरहनु भएको रहेछ अहिलेको बसाइमा। सम्पूर्ण मेरो प्यारो दाईहरू दिजूहरूलाई ह्याप्पी होली होइन, आउँदै रहेछ भोलि।
अघि ड्युटी ए दिदी
हान्नुपर्छ पिचाकी र लोला र गोली।
हो।
ह्याप्पी होली आउँदै रहेछ भोलि।
आया के छ, मलाई फलो गर्नु दिदी।
अबिर र रङ बोकेर हिँड्नु एक सोली, तेरीमा तोरी काम छैन। हजुर
थोतेले भेट्छ गोली होइन, अब थोतेले भेट्छ गोली।
त्यो भनिसक्यो त पिचकारीको गोली।
गोली होइन,
सबैजना मेरो प्यारो दाईहरूलाई ह्याप्पी होली आउँदै रहेछ भोलि। पिचकारीको हान्नुपर्छ गोली।
खोज्दा बल्ल भेट्नुभयो।
अर्का बुढीहरूलाई अबिर भन्दै सिन्दुर नदला तेरीमा तोरी, खस्ला नि फेरि अर्काको छोरी।
के साह्रो हो तिम्रो घरको वरिपरि।
आइवा आइवा दिन्छ हौ, पुकुले पनि घरघर त दिन्छ त।
यो गेम जित्नुपर्छ है, थोतेको विन खानुपर्छ है।
ल ल खानु खानु खानु, तिमीले मेरो खाने भनेको विन मात्रै हो।
अनि
जिन्दगीमा तिमीले मेरो के खान सकिन्छ र? अहिलेसम्म खाने भनेको विन हो, भेट्न त सकेको छैन।
तिम्रो सम्पत्ति खाएर मलाई के हुन्छ त अनि हौ, रिस उठ्दो।
बिचरा धेरै ट्राई त धेरै गरिन्छ, आउनुहुन्छ उहाँ टाढाबाट। अबुधाबी र दुबई भनेको लगभग लगभग 400-500 किलोमिटर छ, आउनुहुन्छ। तैपनि अब नभेटी जानुपर्दा दुःख लाग्छ होला उहाँलाई पनि। अलवेज
हेमजी रोज फाल्नु पर्यो एउटा।
पुसिङ गाइज अल भन्नुभएको छ हाम्रो बिबी चन्द दाइले। सबजना ट्याप ट्याप गर्नुहोस् गाइजहरू, केही गर्नु परेन हजुरहरूले। स्क्रिनमा छुनु, पाँचचोटि छुनु,
12 बजेसम्म हो त है।
पाँचभन्दा छ नछुनु, पाँचचोटि यसो ट्याक ट्याक गर्नु, छोडिदिनुहोस्।
को हो त्यहाँ पुस?
धेरै गरिरहनु पर्दैन मेरो दाइहरू दिजूहरू, केही गर्नु पर्दैन। हजुरहरूलाई म यति दुःख पनि दिन चाहन्न। सबैजनाले पाँचचोटि छुने, आरामले सुन्ने हो 5 मिनटसम्म। फेरि अर्को गेम खेल्यो भने फेरि पाँचचोटि छुने, आरामले सुन्ने हो। त्यो गरिरहनु पर्दैन हौ, थाक्छ नि हौ जिन्दगीमा। मान्छेले गरिरह्यो भने कम त थाक्छ, त्यो गर्ने मान्छेलाई थाहा हुन्छ क्या। उता त होली मानाइसक्यो यार, ए गरेर।
हुन्छ हुन्छ, भोलि वासरुम आउँदा कुरा गर्छु।
अच्छा
होइन
वासरुम वाला बात हे,
अपराधी त्यहाँ दिदी हो के, दिदी हो। वासरुममा त्यहाँनिर हामी कुरा गर्छौँ क्या, प्रायः जस्तो भेट हुँदैन नि त, वासरुम जाँदा मात्रै भेट हुन्छ, अनि त्यही भएर।
ढोका लाएर गफ गर्छ कि त्यसै
बाहिर हौ, ए
दिमाग अलिक कहाँ कहाँ सोध्छ क्या केटाहरू।
तिम्रो त्यो आधा गिदी तिम्रो फोहोरो दिमागले जहिले त्यही मात्रै सोध्छ।
तपाईँको मुखबाट सुनेको मेरो, तपाईँको मुखबाट बोलेको मेरो कानले यो सुने त वासरुम आउँदा भोलि भेटौँ।
ठिकै त, अब दिदीसँग भेटै वासरुममा जाँदा हुन्छ त अन्त।
वासरुम आउँदा स्पेलिङ गलत हो कि साँच्चीकै दिदी हो?
के हो?
होइन, डिडी डिडी लेख्यो भने त एउटै हुन्छ है, दादा पनि हुन्छ दिदी पनि हुन्छ, गलत त होइन नि स्पेलिङ।
ए दिदी गएर म मरे रे, ऊ दिदी मरिसक्नु भयो अरे बा। हो
मर्नुहुन्न दिजु, मर्नुहुन्न। ए दिजु होइन दादा भन्छु म त, मर्नुहुन्न।
होटेलले साह्रै
भोलि हाम्रो पुकुजी आउँदैछ तपाईँलाई वासरुममा भेट्नलाई। Why problem? No problem. Guys सबजना एकचोटि सर ट्याप ट्याप, 500 जनाको ट्याप ट्याप 600मा अड्क्यो भने त अनि यो त जिन्दगी त सर्लक्कै हुन्छ त।
लु ट्याप ट्याप बढाउनु पर्यो साथीहरू, छिटो छिटो डबल ट्याप ट्याप गर्नु पर्यो क्या। यो डबल ट्याप ट्याप आएन अहिले, कपी गर्यो भन्छ।
500 जनाले ती 3चोटि ट्याप ट्याप गरिदिनु न हौ दादाहरू दिजूहरू।
के भन्छ थोतेको पट्टिको
मैले बाकै हान्नु त भनेको छैन नि त, ट्याप ट्यापै गर्नु भने।
के हारेको? आया जितो, फेरि जितो, ए के भन्नु।
अब अब पनिसमेन्ट गर कान्छी।
के भन्छ यो कान्छाले?
कति मायाले भनेछ, यति माया त मेरो बुढीलाई पनि गर्थेन मैले पहिला।
तिम्रो बुढी पहिला गएको नि।
त्यही माया नगरेर हो आजकल अनि म माया गर्न थालेको छु क्या सबलाई। पनिसमेन्ट गर्नु त
के चाहिँ पनिसमेन्ट खेल्नु गर्नु लु भन्नु।
नर्मल 800 को हो, नर्मल दिन्छु, एउटा खुर्सानी खानु।
800 को अरे? तिम्रो त नि 6 स्कोरले मात्रै जितेको छौ, बुझ्यौ मलाई?
त्यो स्कोर गनिँदैन क्या, जित्यो भने जित्यो त सक्यो त।
खोर्सानी त नदेऊ भाइ, म त खोर्सानी त खाँदैन, म अस्ति हुर्क्यो भाइ।
ओके, खुर्सानी खाँदैन भने मै खाउँ न त।
ल यो गेम पनिसमेन्ट खेल ल अब चाहिँ ल।
तिमी त लास्ट झेल गर्छ यार आजकल त, म त रिस उठ्छ तिमी देखेर आजकल।
के त मै खाऊ चोइ खाऊ भन्छ त, हुने पनिसमेन्ट गराउ गराउनु भनेको होइन, अघिदेखि आफै बोल्दै थियौ त त्यस्तै।
भगवान् आजकल मही किन्न पर्दैन, मस्जिदमा बसेर यसो लाइनमा बसेन मही र त्यो बिरयानी आफै दिन्छ। म त ड्युटीबाट आउने बेलामा जहिले त्यो मस्जिद पर्छ अगाडि, एकछिन लाइन बस्यो भने बिरयानी पनि दिन्छ, त्यो मही पनि दिन्छ, पानी पनि दिन्छ, खजुर पनि दिन्छ। साला म मुस्लिम त होइन, खाएर हिँडिदिन्छु मजाले। अझै 6 महिना जति यस्तो रोजा, 6 महिना जति रमदान आइदिएको भए म मोटाइन्थ्यो कि भन्ने धारणा छ मेरो। 6 महिना रोजा भइदिए त हुन्थ्यो।
गाइजहरू तपाईँहरू के हुनुभएको भन्नु त, डबल ट्याप यत्रोजना मान्छेको डबल ट्याप त बढ्नु पर्यो नि, फास्ट फास्ट बढ्नु पर्यो क्या डबल ट्याप, सबैले मिलेर डबल ट्याप गर्नु न साथीहरू, कुरा नसुन्नु न।
मासुको पैसा कहिले दिने? ए अबुधाबीमा बाँड्छ कि बाँड्दैन हौ त्यसरी खानासाना?
पिके बोय welcome. बाँड्छ, थोते कहिले आउँछ भनेर यसरी खानुको लागि बाँडिरहेको हुन्छ, यसो गरेर थोते कहिले बस्छ भनेर
यसो गरेर बस्नु पर्दैन, गएर यस्तो इमान्दारी भएर लाइनमा बसिदियो भने ट्याक्क दिन्छ, बोकेर आयो।
यस्तो गरेर बस्छ नि त गएर, यस्तो गरेर खाना देऊ भनेर।
हुन त थाहा छैन कि बच्चाहरूलाई के थाहा हुन्छ र। मस्जिदमा खाना दिन्छ क्या अहिले?
के अरे रिप्लाई आउँदैन रे, रिप्लाई जब आउँदैन रे, भर्खर एउटा कमेन्ट गरेर कुन बेलाको रिप्लाई चाहिँ खोजेको हौ फेरि तपाईँले चाहिँ? ए भगवान्, म के गर्नु होला है? के गर्दैछ उता ढल्की ढल्की कोल्टिन्छ जहिले पनि।
यो त सोल्टिनी राखेछ, देखाउनु मिल्दैन।
त्यही भएर जहिले तिम्रो त्यही रातोवाला सोल्टिनी होला कि रातो?
होइन हरियो।
ए आज चाहिँ हरियो हो।
नाम पनि चेन्ज छ।
बहिनी यस्तै हो, ओके छ त दाजु।
है भन्नुभएको छ हाम्रो पूर्वेली कान्छा ब्रदर, हेलो नमस्ते। अस्ति यो दिदी पनि थियो लाइनमा बसिरहेको खाना दिनको लागि।
सबैले रोज पुरा गरौँ न, रोज पुरा गरौँ त साथीहरू, एउटा एउटा डबल खुलाउनु पर्यो, सबैजना मिलेर एउटा एउटा डबल त खुलाउनु पर्यो के।
ए पुकु, ए पुकु
Thank you Premji, Pasangji. हजुर
सुनेको छ कि छैन?
सुनेर त हजुर भनेको छु त,
हजुर पनि अनि एक घन्टापछि 5 चोटि पुकु भनेर,
एकचोटि मात्रै पुग्यो भन्यो है।
ए पुक्कु भने तिमीले पढे म्यासेज, फेरि मैले पुक्कु भने, फेरि पढ्यो पुक्कु भनेको हजुर भने मैले गरिसकेको थिएँ। थुतु गरेपछि मैले आलो तातै हान्ने हो।
आयो आलो तातै हान्नु
चटपटे खानेहरूलाई बिरयानी कता दिन्छ के थाहा बिचरा। सही हो, सही हो दादा, मस्जिदमा दिन्छ आजकल होइन, दुबईमा चाहिँ दिन्छ। हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, लाइनमा एकछिन बस्नुपर्छ, 5-10 मिनट लेट होला, लाइनमा बस्नुपर्छ, बिरयानी पक्का पाउँछ, मजाले पाउँछ। जुनै मस्जिदमा जानुहोस् बिरयानी मजाले बाँडिरहेको हुन्छ। बिरयानीमा मासुको डल्ला त हुन्न दादा,
पाउँदैन त त्यहाँ।
मासुसँगै भुटेको। हजुर
तिमी त सुन्दैन रहेछ नि त, मैले 50 चोटि बोलाउँदा पनि।
त्यही यहाँ बोल्दा बोल्दै काटेर म सुनिरहेको छु, भन्नु न।
त्यहाँ पर मस्जिद छ के, त्यहाँ त दिँदैन त खानेकुरा।
12 बजी राति के को दिन्छ? रोजा खोल्ने बेलामा जाऊ न, दिइहाल्छ नि।
त्यतिखेर पो
5 बजे दिने हो, 5:30 बजे, 5 बजेतिर
भनेपछि पुरै होइन बाँड्ने क्रम जारी हुन्छ त्यहाँनिर।
होइन, चारै सबैतिर हुन्छ, मुस्लिमहरूले दिन्छ क्या। अनि घरिघरि 5 बजेसम्म पनि गाडी चलाइरह्यो भने रोडबाट दुबई पुलिसले पनि दिन्छ, एउटा यत्रो दाना खजुरको दाना दिन्छ, अनि एउटा पानी दिन्छ यत्रो, अनि बिस्कुट दिन्छ, रोजा खुलाउने। साला हिन्दूले के को रोजा खुलाउँछ, भोक लागेको हुन्छ खाइदिन्छ हिँड्छु, thank you thank you भने हिँडिदियो। अब हिसाबै गऱ्यो भने दुबई पुलिसले मेरो लगभग लगभग 10 लाखभन्दा बढी खाइसक्यो होला फाइन हानेर। उसको मैले एउटा बिरयानी खाइदिएँ, अब के फरक पर्छ, मजाले खाइदिन्छु।
खाइदेऊ हौ खाइदेऊ।
मेरो लाइनमा परेन भने त म अगाडि बाटो खुले पनि ब्रेक हानेर बस्ने हो, झ्याल खोलेर ल्याइदिन्छ अनि जाने हो। स्कर्ट लाएर जानेलाई कहाँ दिन्छ त?
हजुर हजुर।
स्कर्ट लाएर गएको थियो र तिमी
कहाँ चाहिँ स्कर्ट लाएर को गयो जाडो मौसममा? हजुर दाई, होम दाई, welcome.
कि सुरुवाल लाएर जानुपर्छ कि लुङ्गी लाएर अनि टोपी लाएर?
अनि स्कर्ट चाहिँ लाएर जाडोमा को हिँड्छ हौ?
कस्तो जाडो छ हौ अहिले।
खोइ मलाई त पुरै जाडो।
मैले आज भिडियो बनाएर आएको छु, आज त लास्टै गर्मी भएको थियो, 33 डिग्री सेल्सियस पुगेको थियो क्या गाडीमा देखाएको थियो। त्यतिखेर भिडियो बनाएर जाडोका दिन गए साला, ज्याकेटका दिन गए भनेर भोलि अपलोड पर्सि अपलोड हुन्छ, अलिकति गर्मी बढेपछि।
टोपी चाहिँ किन्नु नि रे। टोपी किन्नु रे।
मलाई भन्नुभयो
अब
ल भन्नु।
फेरि
नेपालको प्रधानमन्त्रीले भन्दा धेरै स्यालेरी खान्छु मैले। नेपालको प्रधानमन्त्रीले त्यो घुस खान्छ र मात्रै मेरोभन्दा अलि धेरै होला, त्यो स्यालेरी नै हिसाब गऱ्यो भने नेपालको प्रधानमन्त्रीले भन्दा धेरै खान्छु। जब टोपी 10 रुपियाँ किन्न नसक्ने हो र?
त्यसले दियो है, दियो है
होइन, हिसाब गऱ्यो भने नेपालको प्रधानमन्त्री भन्दा पनि बढी छ, सिधा कुरा।
जनतासँग।
नेपालको प्रधानमन्त्री कति?
तर तिमीलाई होइन आज के डिफ्रेन्ट मैले देखिरहेको छु भनेदेखिको नि, टक्क टोपी लाछौ, कोट पनि लाछौ होइन।
अब यसो ढल्काएर देखाउँ भने कट्टु लाग्छ
के हो के हो, तिमीसँग बिहे गर्नुको लागि रनिङ हान्नुपर्छ क्या हो यहाँबाट पुरै हाम फालेर।
होइन। बिहाको बारेमा चाहिँ नसोचौँ होइन, हामी राँडै बसिन्छ, राँडै ठिक छ।
कसले बिहा गर्छौ भनेको पो त, तिमी राडा छौ भने हामी रानी बस्नु सक्दैन र भनेको।
तिमीले सम्हाल्नु पनि सक्दैन मलाई
म किन अर्काको बुढालाई सम्हाल्नु, आफूलाई त कसले सम्हाल्ने?
अहिलेसम्म। हुन त अर्काको बुढा
क्या आफूलाई त छैन च्याप्नु भन्नु के हो क्या?
एकचोटि त जुठो भइसक्यो हो होइन। म गर्व गरेर भन्छु कि म एकचोटि जुठो भएको, म चोखो त छैन होइन। तपाईँहरू झन् 100 चोटि जुठो भयो होला, तपाईँहरू चोखो भनेर हिँड्नु भएको छ, फरक पर्दैन मलाई। म जस्तो इमान्दारी भएको कुरा सबै भन्ने बुढो पाउनु भनेको तिमीले त्यो के धाम जाँदा पनि पाउँदैन म जस्तो बुढो।
खै तिमीलाई पाउनु पर्यो भने त के यस्तो हौ, यो दिनमा आएर पनि धाम गएर चाहिँ तिमीलाई पाउनु पर्यो भने त लु भयो ल।
ल यसो के धाम नजाऊ, तिमी गाउँ गाउँमा सात पाथी गुन्द्रुक बोकेर खोज्दा पनि पाउँदैन।
ए गुन्द्रुक बोकेरै मान्छे बेहोस हुन्छ त अन्त। अनि थोते आज ह्यान्डसम पो देख्या छ त, हो नि ह्यान्डसम देख्या छ।
होइन, ड्रेसअप नगरेर हो साथी हो, अब जाडाका दिन गयो,
यस्तो पो देख्छ त।
जाडोको दिन गयो होइन। जाडोमा त ए घामलाङ गुम्लुङ जे जे छ त्यो लाएर हिँड्न, जाडो कटाउने हो भन्छ नि, दिन गयो। 6 महिना बल्ल नुहाइयो आज।
अनि पो त्यही भएर पो तिम्रो के अरे खलपत्रै गएको रहेछ, अलिकति गोरो देखा रहेछ है तिमी। आयो
Thank you, thank you so much मेरो दादा, thank you so much. सबैजना ट्याप गर्नु गाइज। यहाँ हाम्रो माथिबाट आउने डोनटको पोकालाई सबजना मिलेर खानु त।
मलाई फेरि भगवान्
साउल फुल म्युजिक ब्रदरलाई मैले फलो गरिसकेँ। 1330 जना हुनुहुन्छ उहाँ, 400 जनालाई फलो गर्नुभएको छ। सबैजनाले एकचोटि सर ट्याप गर्नु, 618 जनाले हेरिरहनु भएको छ। तपाईँलाई भोलिको 6 बजे बिरयानी बाँड्ने मेरो काम भयो।
बिरयानी बाँड्न चाहिँ किन तिमी जानु?